तपाईँले चाहिँ तपाईँको श्रीमती पनि यहीँ नजिकै बस्नुभएको छ, लोकमाया कंवर। तपाईँ चाहिँ आफ्नो श्रीमान रुमान सिंहको यो कामबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
पहिला त रिस उठ्थ्यो, अहिले त राम्रै लाग्छ।
ए, अहिले राम्रै लाग्छ।
दुःख हजुर।
अब सकौँ है। आज हामी गौमुखी गाउँपालिका 5 खुङ बस्ने र यहाँ व्यावसायिक रूपमा अलैँची खेतीलाई प्रवर्धन गर्नको निम्ति निरन्तर लगातार 15 वर्षदेखि लागिरहनुभएका अलैँची कृषक रुमान सिंह कंवरको घरबाट यो छोटो कथा तपाईँहरूको निम्ति हामीले पेस गऱ्यौँ।
यहाँको।
लाइक गर्न, सेयर गर्न र यसमा कमेन्टहरू भर्न, साथै यो अलैँची व्यवसायलाई कसरी फस्टाएर जीविकोपार्जनसँग जोड्न सकिन्छ यो विषयमा यहाँहरूले आफ्ना सुझावहरू प्रस्तुत गर्न नभुल्नुहोला। धन्यवाद।